ओम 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 ओम। अष्टाङ्ग योग ऋषि पातञ्जलीको पातञ्जली दर्शन अन्तर्गत साधना पादको 35 नम्बर सूत्रकै यसैको सेरोफेरोमा छौँ हामीहरू। यो सूत्रमा अहिंसाको विषयमा ऋषि पातञ्जली चाहिँ यहाँ सचेत गराउन चाहनुहुन्छ। अहिंसा यो एउटा सभ्य मानिस, एउटा असल मानिस, एउटा राम्रो मानिस, एउटा उच्च कोटिको मानिस बन्नको लागि चाहिँ हामी सभ्यता भन्छौँ, सभ्य भन्छौँ, असभ्य भन्छौँ। ती हामी जनावरहरूलाई ती असभ्य भन्छौँ हामी चाहिँ नि। कतिपय अवस्थामा हामीले चाहिँ नि जस्तो गाउँमा जहाँ दुर्गम छ त्यहाँका मानिसलाई पनि हामीले चाहिँ असभ्य भनेर भन्ने गर्छौँ। जो सहरमा बसेकाहरूले चाहिँ नि, सहरमा बसेकाले त्यो गाउँमा बसेको मान्छेको तुलनामा उनीहरू एकदम सभ्य, हामी एकदम सभ्य भनेर चाहिँ यसरी आफूलाई मूल्याङ्कन गरेका हुन्छन्। तर सभ्य भनेको के त अब चाहिँ? अब अहिले त सभ्यताको नाममा, विकासको नाममा, उन्नतिको नाममा अहिले कतिपय चाहिँ ठुला ठुला चाहिँ अति विकसित भएको देशमा त्यो ठाउँमा सुनिन्छ कहीँ कहीँ यस्तो चाहिँ उनीहरूले एउटा गाउँ बनाउँदैछन् जो चाहिँ नि अहिले हामी 21औँ शताब्दीमा छौँ भनेदेखि 16-17 शताब्दी अगाडि या 18 शताब्दी अगाडि चाहिँ नि जसरी मानिसहरू चाहिँ नि जीवन जिउँथे त्यस्तो खालको गाउँ चाहिँ नि बनाएर त्यहाँ बडा रमाइलो तरिकाले बस्ने गरेका छन् भन्ने सुनिन्छ। त्यस्तो गाउँ जुन गाउँमा चाहिँ नि त्यहाँ कुनै पनि विकास नै छैन, त्यहाँ बिजुली छैन, फोन छैन, त्यहाँनिर कुनै पनि प्रकारको गाडी छैन, यातायात छैन, कुनै मेसिनहरू, कुनै फ्याक्टरी छैन, कुनै कुनै छैन। एकदम चाहिँ नि पुरानो जमानामा जसरी चाहिँ नि हलो जोतेर, कोदालो खनेर, खेती गरेर, गाई पालेर, गाईको दुध र चाहिँ नि त्यो फलफुलहरू चाहिँ नि खाएर चाहिँ नि जीविकोपार्जन गर्ने त्यस्तो गाउँ चाहिँ नि बनाएका छन् अरे। अब त्यो कहाँ हो, सुनेको कुरा हो यो चाहिँ। त हामीहरू प्राकृतिक चिकित्सा पढ्दाखेरिमा त्यहाँ एडल्फ जस्ट भन्ने एउटा चाहिँ नि विज्ञ, प्राकृतिक विशेषज्ञ, उहाँले चाहिँ नि रिटर्न टु नेचर भन्ने एउटा पुस्तक लेख्नुभयो, प्रकृति की और भनेर हिन्दीमा पनि अनुवाद छ त्यो चाहिँ। अब एडल्फ जस्ट भन्नुहुन्छ हामीहरू जुन अहिले जसरी रोगी छौँ, अशान्त छ, हामी धेरै धेरैभन्दा धेरै दुखी छौँ, यो हुनुको मूल मूल कारण भनेको हामीहरू यो प्रकृतिबाट विमुख भयौँ। हामी चाहिँ नि प्रकृतिबाट धेरै धेरै टाढा पुग्यौँ हामी चाहिँ। अब यदि हामीहरू चाहिँ नि फेरि पहिलाको जस्तै चाहिँ नि एकदम एकदम एउटा राम्रो मानिस, एउटा उच्च कोटिको मानिस, एउटा सभ्य मानिस, एउटा एकदम स्वस्थ तन्दुरुस्ती निरोगी शरीर अनि शुद्ध उच्च कोटिको चाहिँ नि एकदम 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 त्यो रमाइलो खुसी प्रसन्न आनन्द भएको मन यदि त्यस्तो चाहिँ बनाउनु छ भने अब हामी प्रकृतिको नजिक जानुपर्छ, प्रकृतितिर फर्किनुपर्छ भनेर त्यो पुस्तकमा चाहिँ यसरी चाहिँ जनाएको छ। त्यो विश्वव्यापी छ त्यो पुस्तक चाहिँ, विश्वमा नै त्यसको चाहिँ निकै माग छ त्यो पुस्तकको चाहिँ। सानो पुस्तक छ तर असाध्यै महत्त्वपूर्ण छ त्यो। हामी यति टाढा गइसक्यौँ प्रकृतिबाट, यति टाढा हुँदैछौँ हामी चाहिँ नि। अहिले त हामीलाई चाहिँ त्यो प्रकृतिको चाहिँ नि त्यो माटोले चाहिँ यो शरीर बनेको छ, त्यो माटोप्रति यति घृणा गर्छौँ हामी चाहिँ नि। त्यही पानीले नै सम्पूर्ण सम्पूर्ण शरीर चलेको छ, त्यो पानीलाई हामीले चाहिँ यति यति चाहिँ हामी चाहिँ नि तिरस्कृत गर्छौँ हामी चाहिँ नि।
त्यो घाम, यहाँ कतिपय मान्छे यस्ता पनि छन्, घाममा निस्क्यो कि त उनीहरूलाई एलर्जी हुन्छ, घामले छालामा छोयो कि त उनीहरू चाहिँ नि माइग्रेन, साइनस, पिनासबाट टाउको दुखेर बेहोस नै हुन्छन् उनीहरू चाहिँ। के भएको त्यस्तो चाहिँ नि? जुन सूर्यको किरणले यो प्रकृतिमा चाहिँ नि यो सातवटा ग्रह मध्येमा सूर्य त्यो असाध्यै महत्त्वपूर्ण ग्रहको रूपमा मानिन्छ। सूर्यकै ग्रहकै वरिपरि अरू चाहिँ ग्रहहरू घुमिरहेको पाइन्छ र यसरी यो प्रकृति बनेको र यसरी प्रकृति चलेको र चलाएको छ। यसै बिना सूर्य त यो प्रकृति एक पल र एक क्षण पनि रहन सक्दैन। त्यस्तो महत्त्वपूर्ण त्यो सूर्यको चाहिँ प्रकाश, त्यो सूर्यको किरण, सूर्यको चाहिँ त्यो चाहिँ जुन चाहिँ ओज तेज आभा, त्यो सूर्यको किरण अलिकति छालामा छोयो कि त टाउको दुखेर फुट्ला जस्तो हुन्छ। कतिपय यस्ता धेरै मान्छेहरू छन्, घाममा निस्किनै सक्दैनन् उनीहरू चाहिँ। घाममा निस्किनु पर्यो भनेदेखि पुरा त्यो चाहिँ लोसनहरू लगाएर त्यो घामलाई चाहिँ प्रतिरोध गर्ने, प्रकाशलाई प्रतिरोध गर्ने त्यस्तो लोसनहरू लगाएर, क्रिमहरू लगाएर, कपडाले ढाकेर, अझ भएन छाता ओढेर निस्किन्छन् उनीहरू चाहिँ। जसरी हामी सिधै घाममा बाहिर निस्किन्छौँ त्यसरी उनीहरू चाहिँ घाममा निस्क्यो भने त उनीहरू त बेहोस नै हुन्छन्। त्यस्ता धेरै मान्छेहरू पाइन्छ। अब अहिले हामीले चाहिँ कल्पना गऱ्यौँ भने किन त्यस्तो भएको होला त? त्यो घाम, अब जाडो महिनामा यो घाम कस्तो चाहिँ यति मिठो, यति मिठो, यति घाम ताप्यो, तापिरहौँ तापिरहौँ जस्तो हुन्छ। मैले यस्तो एकजना चाहिँ युवतीलाई पनि देखेँ मैले, जो पुस माघको जाडोमा छाता ओढेर हिँडेकी थिइन् तिनी चाहिँ। पुस माघको जाडोमा त घाम त हामी सबैलाई थाहा छ कति न्यानो हुन्छ, कति न्यानो हुन्छ, कति न्यानो हुन्छ। त्यो चाहिँ युवती अब त्यो त्यस्तो न्यानो चाहिँ त्यो घामलाई पनि उसले छाताले छेकेर हिँड्नुपर्ने चाहिँ त्यो बाध्यता छ उसलाई चाहिँ। किन त भन्दा उसले त्यो घामलाई, त्यो सूर्यलाई, सूर्यको प्रकाशलाई, सूर्यको किरणलाई, सूर्यको त्यो उष्णतालाई चाहिँ घृणा गरिन् तिनले चाहिँ। अधिकांश सहरका चाहिँ युवतीहरू विशेष गरेर चाहिँ, त्यसमा केही युवाहरू पनि पर्छन्, विशेष गरेर युवतीहरू चाहिँ उनीहरू चाहिँ त्यो छालालाई चाहिँ सेतो गोरो बनाउन चाहन्छन्। उनीहरूको दृष्टिकोणमा चाहिँ सूर्यको चाहिँ त्यो घामको त्यो जुन प्रकाश छ, किरण छ, त्यसले छालालाई कालो बनाइदिन्छ अनि नराम्रो देखिन्छ भन्ने धारणा त्यस्तो चाहिँ उनीहरूले बनाएका हुन्छन्। जबकि त्यो सूर्यले जुन परिपाक भएको त्यो छाला हो, त्यो छाला त चाहिँ बलवान र शक्तिवान पो हो त। त्यो चाहिँ जसको छालालाई सूर्यले चाहिँ परिपाक बनाएर त्यो गहुँ गोरो भनिन्छ, रातो रातो रङको हुन्छ, कालो कालो रातो रातो। जस्तो हामीहरूको चाहिँ कुनै पनि देवी देवताहरूको चाहिँ कलाकारले चित्र बनाउँदाखेरिमा त्यहाँ गोरो चाहिँ चाहे राम होस्, चाहे कृष्ण होस्, चाहे शिव होस्, कालो कालो वर्ण, रातो रातो वर्णले युक्त भएको त्यस्तो चाहिँ चित्र चाहिँ हामीले देख्न पाउँछौँ। यो के केवल कल्पना हो त? होइन नि, यो कल्पना होइन नि। यसले चाहिँ नि हरेक मानिसलाई एउटा ठुलो सन्देश दिन खोजेको हुन्छ, तर त्यो मान्छेले बुझ्दैन। त्यो छाला चाहिँ नि विशेष गरेर मुखको चेहराको छाला चाहिँ नि गोरो बनाउनु पर्ने, सेतो बनाउनु पर्ने। अब त्यो घामले परिपाक भएको चाहिँ नि त्यो छाला त रातो रातो कालो कालो वर्णको हुन्छ। अब त्यो त उनीहरूको लागि चाहिँ त त्योभन्दा नराम्रो त उनीहरूको लागि अर्को कुनै नराम्रो नै हुँदैन। त्यसलाई चाहिँ नि ब्युटी पार्लरमा गएर चाहिँ नि त्यसलाई घोटेर हुन्छ कि मिचेर हुन्छ कि थिचेर हुन्छ कि त्यसलाई स्टिम दिएर हुन्छ कि त्यसलाई चाहिँ धोएर हुन्छ कि त्यसलाई क्रिम लगाएर हुन्छ कि लोसन लगाएर हुन्छ कि, त्यति मात्रै नभएर अहिले त चाहिँ नि त्यो छाला नै फेर्ने प्रविधि आइसकेको छ अहिले चाहिँ। तर हामीले राम्रोसँग चाहिँ बुझ्ने हो भनेदेखि चाहिँ नि जुन चाहिँ नि हाम्रो देवी देवताहरूको चाहिँ कालो रङको श्याम वर्ण भनिन्छ, जसरी कृष्णको एउटा नाम नै श्याम भनेर भनिन्छ। श्याम भन्नुको मतलब त्यो अँध्यारो जस्तो, कालो कालो, निलो निलो, त्यस्तो छाला, त्यस्तो छाला चाहिँ नि त्यो उत्तम छाला। त्यसकारण चाहिँ कुनै पनि हामी रामको होस् कि श्यामको होस् कि राधा होस् कि अझ कालीको आँखा, कालीको चेहरा त कालो न कालो हो चाहिँ नि, त्यस्तो चाहिँ डरलाग्दो चाहिँ नि वर्णन गरिएको हुन्छ। त्यसकारण त त्यो काली यति शक्तिशाली, यति शक्तिशाली छिन् तिनी चाहिँ नि, जुन त्यो कालीमा जो शक्ति छ त्यो कसैमा त्यो शक्ति नै छैन, कुनै पनि देवी देवताहरूमा छैन भनेर वर्णन गरेको हुन्छ पुराणमा चाहिँ। तर हामी चाहिँ त्यो कालो छालालाई घृणा गर्छौँ। हामी चाहिँ हर तरहले चाहिँ हामी चाहिँ त्यो छालालाई गोरो बनाउने, गोरो बनाउनुको मतलब चाहिँ त्यसले चाहिँ अघोषित रूपमा चाहिँ त्यो सभ्य भन्ने जस्तो अर्थ गर्छ, अर्थात् सहरिया भन्ने जस्तो अर्थ गर्छ यसले चाहिँ। अब गाउँको मान्छे त दिनभरि हलो जोत्नुपर्छ, कोदालो खन्नुपर्छ, भारी बोक्नुपर्छ, अनेक गर्नुपर्छ। त्यो किसानहरू त बिहानदेखि बेलुकीसम्म त्यो घाममा पुरा पुरा चाहिँ अब त्यहाँनिर काम नगर्ने भनेदेखि त्यो खेतीको कुनै पनि सम्पादन हुँदैन भने वास्तवमा मानिसको चाहिँ छाला चाहिँ त्यो श्याम वर्णको, कालो भनेर एकदम कालो पनि होइन, गोरो भनेर गोरो पनि होइन, त्यस्तो चाहिँ नि श्याम वर्णको छाला त्यो आदर्श छाला हो त्यो चाहिँ। अहिले चाहिँ नि विदेशका जो चाहिँ हामीले चाहिँ अङ्ग्रेज भन्छौँ या चाहे त्यो चाहिँ अमेरिकाको, युरोपको या कुनै पनि ठाउँको चाहिँ त्यहाँका मानिसहरूको चाहिँ छालाहरूलाई हामीले एकपटक चाहिँ एउटा यो 2025-26 सालतिरको घटना हो। एकजना इजरायली कृषि विशेषज्ञ चाहिँ हामीहरूको गाउँमा चाहिँ हामीलाई ट्रेनिङ दिन आउनुहुन्थ्यो, त्यो कृषि सम्बन्धित चाहिँ बेनुन भनेर उहाँको नाम अहिले पनि मलाई याद छ। उमेर निकै गइसकेको जस्तो देखिन्थ्यो उहाँको चाहिँ नि, गोरो एकदम सेतो न सेतो छाला। गर्मी महिना आएपछि चाहिँ अब यति गाह्रो हुने कि त्यो जसरी चाहिँ भैँसी चाहिँ पानीमा आल बस्नुपर्छ त्यसरी नै त्यो पानीमा डुबेर डुबाएर राख्नुपर्ने उहाँको छालालाई चाहिँ। एकैछिन घाममा निस्कियो भनेदेखि कति लोसन र कति क्रिमहरू दलेर ढाकेर छाता छाता ओढेर हिँड्दाखेरिमा पनि त्यो छाला त पटपट्टि फुटेर चाहिँ रगतै निस्किने त्यस्तो देखिन्थ्यो त्यो छाला चाहिँ। अनि दौडेर गएर चाहिँ त्यो पानीमा, अब अहिले त आधुनिक चाहिँ यस्तो टब भन्छन्, अब चाहिँ पानी भर्यो त्यहाँनिर डुबाएर शरीरलाई डुबाएर बस्ने अनि त्यहाँ चाहिँ त। अब त्यो हेर्दा त राम्रो, असाध्यै गोरो सेतो राम्रो छाला त राम्रो देखिने हो, देखिन्छ। तर एकछिन चाहिँ त्यो चाहिँ घाममा निस्कियो भनेदेखि चाहिँ छाला त पटपट्टि फुटेर चाहिँ बेहाल र बिजोग चाहिँ देखिन्थ्यो त्यस्तो चाहिँ। भने अब यसरी हामीहरूले चाहिँ एउटा सभ्यताको नाममा, विकासको नाममा, आधुनिकताको नाममा नयाँ नयाँ एकदम अरूभन्दा म धेरै नयाँ, अरूभन्दा म धेरै जान्ने अरूभन्दा म धेरै बाठो भन्ने त्यस्तो बन्न र बनाउनुको लागि चाहिँ हामीले जसलाई चाहिँ हामीले सभ्य सभ्य भन्छौँ, झन् असभ्य बन्दै गएको देखिन्छ। त यसलाई चाहिँ हामीहरूले चाहिँ यहाँ बदल्नै पर्छ, बदल्नै पर्छ। हिंसा चाहिँ हामीहरूको चाहिँ अहिले श्वास श्वासमा हाम्रो एक एक पाइला पाइलामा हिंसालाई हामीले जोडेर चाहिँ जीवन निर्वाह हुने गर्नुपर्छ भन्ने त्यस्तो चाहिँ मान्यता बनाएको छौँ हामीले चाहिँ। अहिले अहिंसा भन्ने कुरा त सोच्नै सक्दै सक्दैन मान्छेहरूले। अधिकांश अहिलेको समयको मानिसको चुलामा गएर हेर्ने हो भनेदेखि त्यो मासु चाहिँ यदि चाहिँ त्यो भोजनमा त्यहाँ जोडेन भने त्यो भोजनै मानिँदैन त्यहाँ। किनकि त्यो मासु चाहिँ भला उसले चाहिँ कसैको चाहिँ जनावरको हत्या नगरोस्, तर जब उसले मासु खान्छ भनेदेखि चाहिँ त्यो उसैको लागि चाहिँ त्यो कसाईहरूले चाहिँ त्यो मासुको व्यापार गर्नेहरूले उसैको लागि चाहिँ त्यो चाहिँ खसी बोका राँगो काटेर चाहिँ मासुको व्यापार गर्ने हो नि त। भने अब यहाँ बिना मासु त्यो भान्सा नै त्यो त्यहाँ चाहिँ अधुरो हुन्छ अहिलेको अधिकांश मान्छेहरूको चाहिँ। खाने मात्रै होइन, त्यसरी चाहिँ हरेक चिजमा चाहिँ त्यो चाहिँ हिंसा जोडिएको छ र जोडिएको हुन्छ। त ऋषि पातञ्जली यहाँ भन्नुहुन्छ, तिमी हिंसाबाट चाहिँ यदि चाहिँ पृथक हुन सकेनौ, जुन तिमीले हरेक चाहिँ कर्ममा हिंसालाई जोडेको छौ, त्यो हिंसालाई चाहिँ तिमीले अहिंसामा बदलेनौ भनेदेखि अब तिमी चाहिँ त्यो समाधिको त कुरै छोडिदिउँ, ध्यानको पनि कुरै छोडिदिउँ, ध्यानभन्दा पनि अझ मिठो र राम्रो निन्द्रा पाउनुको लागि पनि यदि चाहिँ त्यसको कुनै चाहिँ हामीले चाहिँ समाधान खोज्नु छ भने त्यो समाधान हो अहिंसा। जसले एकदम एकदम कमसे कम हिंसा, अब यहाँ हामीले कतिपय कुराहरू चाहिँ अब हिंसा त जानेर पनि नजानेर पनि हिंसा त हुन्छ हुन्छ यहाँ चाहिँ, तर कमसे कम त्यो हिंसा चाहिँ हामीले लाई हिंसाबाट बचेर अहिंसा प्रवृत्ति, अहिंसा हाम्रो क्रियाकलाप, अहिंसा हाम्रो सोच, त्यस्तो चाहिँ यदि बनाउन सक्यो भने मात्रै चाहिँ म मेरो शरीरलाई निरोगी, एकदम निरोगी, एकदम स्वस्थ, एकदम सुन्दर, एकदम शक्तिशाली बनाउन सक्छु मैले चाहिँ। जब अलिकति हिंसा जोडिन्छ, त्यो हिंसा जोडिने बित्तिकै चाहिँ अब कहीँ न कहीँ रोग शरीरमा केही न केही रोग त हुन्छ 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 हुन्छ। किनकि अहिंसा भनेको त्यो प्राकृतिक चाहिँ शरीर हो, मन हो, जीवन हो। हिंसा भनेको अप्राकृतिक चाहिँ त्यो शरीर, त्यो मन, त्यो जीवन हो। त्यो चाहिँ जब हामी अप्राकृतिक किसिमको चाहिँ जीवनशैली चाहिँ को त्यस्तो चाहिँ हामीले चाहिँ व्यवस्थापनतिर लाग्छौँ, अब जति हामी अप्राकृतिक बन्दै जान्छौँ, जस्तो हामीले एउटा अनुसन्धान गरेर हेर्ने हो भनेदेखि जसले अत्यधिक मात्रामा मांसाहारीको चाहिँ भोजन गरेको हुन्छ, प्रत्यक्ष अप्रत्यक्ष उनीहरू बढीभन्दा बढी मुटुको रोगी हुन्छन् उनीहरू चाहिँ। किडनीको समस्या, मुटुको समस्या, पाचन प्रणालीको समस्या, प्रेसरको समस्या, अब एन्जाइटीदेखि लिएर यस्ता चाहिँ धेरै मुटुको अनेक रोगहरूको हार्ट अट्याकदेखि ब्रेन ह्यामरेज, प्यारालाइसिसदेखि लिएर यस्ता यस्ता धेरै धेरै चाहिँ समस्याको कारण भनेको त्यो मांसाहारी, मासु खानुको कारण चाहिँ नि त्यो समस्या भएको देखिन्छ। हुन त मासु नखानेहरू पनि यो रोग हुँदैन भन्ने होइन, तर प्रतिशतको हिसाबले हेर्दाखेरिमा मासु नखाने भन्दा मासु बढीभन्दा बढी खानेहरूको त्यो समस्या भएको देखिन्छ। मासु खानेहरूको अधिकांशको चाहिँ नि पाचन प्रणालीमा नराम्रोसँग क्षति भएको हुन्छ, एकदम हुन्छ। त्यो चाहिँ मुटुमा केही न केही रूपबाट चाहिँ नि कोलेस्ट्रोल बढ्ने, ट्राइग्लिसराइड बढ्ने, नलीमा बोसो जम्ने, यस्ता यस्ता धेरै धेरै समस्याहरू चाहिँ भएको पाइन्छ। त्यो जो प्राकृतिक चाहिँ जीवन, प्राकृतिक खानपानलाई जसले जोडेको छ उनीहरू एकदम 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 त्यो चाहिँ नि मांसाहारी चाहिँ नि अप्राकृतिक चाहिँ नि खानपानको तुलनामा त्यो प्राकृतिक चाहिँ नि शाकाहारी चाहिँ नि भोजन खानेहरू चाहिँ नि अलिक स्वस्थ चाहिँ नि पक्कै पनि हुन्छ। त्यो हामीले यसको अनुसन्धान गरेर हेरेमा त्यो देखिन्छ। त्यो चाहिँ त्यो यहाँ हामीले चाहिँ नि अब यसरी हिंसाको कारणले गर्दाखेरि माने जो हामीले यस्तो यस्तो एउटा चाहिँ अमृत, ठुलो औषधि, औषधिको पनि औषधि हामीहरूको चाहिँ नि त्यो कुनै चिज केही चिज हो भने त्यो हो हाम्रो निन्द्रा। निन्द्रा जसले असाध्यै राम्रो चाहिँ निन्द्रा, सपना रहितको निन्द्रालाई बढीभन्दा बढी विकास गर्न सकेको छ, उसको शरीर त निरोगी हुन्छ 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 र सुन्दर पनि हुन्छ, शक्तिशाली पनि हुन्छ। त्यो निन्द्रा चाहिँ नि हामीहरूको एउटा यस्तो औषधि हो जुन गाढ निन्द्रा कमसेकम 3 घन्टा त हामीले पाउनै पर्ने हुन्छ। हामी 5-6 घन्टा 6-7 घन्टा सुतेको जुन अवधिको निन्द्राको अवस्था हो त्यसमा कमसेकम चाहिँ 3 घन्टा, त्यति पनि भएन भने 2 घन्टा, त्यति पनि 1 घन्टा त अनिवार्य त्यो गाढ निन्द्रा, जो गाढ निन्द्रा भनेको सपना रहितको निन्द्रा हो। त्यो चाहिँ त्यो निन्द्राको चाहिँ यदि हामीले चाहिँ त्यसको व्यवस्थापनलाई चाहिँ हामीले यहाँ बिगार्यौँ भनेदेखि चाहिँ अब त्यो मान्छे चाहिँ नि तनावरहित रहन्छु, म स्वस्थ रहन्छु, म शान्त बन्छु भनेर सोच्छ भने त्यो उसले सोच्नै पर्दैन, त्यो हुँदै हुँदैन, हुनै सक्दैन। त्यो चाहिँ त्यो निन्द्रा भनेको त त्यो ध्यानको एउटा छाया जस्तो हो।
कति गर्नुहुन्छ 5 बजे?
ध्यान चाहिँ नि त्यो निन्द्राको जुन त्यो गाढ निन्द्राको चाहिँ त्यो एकदम चरम त्यो अवस्था नै हामीहरूको ध्यान हो। त्यो चाहिँ
फेरि कोमल हो त।
जसले ध्यान चाहिँ नि राम्रोसँग गरेको छ र गर्छ भनेदेखि अब उसले त जस्तै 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 खतरनाकभन्दा खतरनाक चाहिँ त्यो आफ्नो सम्पूर्ण चाहिँ त्यो जो रोग छ, अशान्ति छ, कमजोर छ, दुर्बल छ, नराम्रो छ, असफलता छ, रिस द्वेष ईर्ष्या अहङ्कार, यी सबका सब चाहिँ जसले ध्यान गर्न थाल्छ उसको चाहिँ आफसे आप आफसे आप चाहिँ त्यो समग्र त चाहिँ ती नकारात्मक हामीहरूको सोचहरू, नकारात्मक विचारहरू, रोग व्याधिहरू चाहिँ त्यो जसरी चाहिँ नि त्यो सुन्तलाको बोक्रा केलाए जस्तै गरेर चाहिँ नि त्यो आफै फक्क फक्क निस्केर शुद्ध शुद्धिकरण र एकदम चाहिँ पवित्र शरीर र पवित्र मन बन्दै जान्छ।
तपाईँलाई किन सोध्नु?
त्यसकारण चाहिँ ऋषि पातञ्जली यहाँ भन्नुहुन्छ कि अहिंसा, जसले अहिंसाको व्रतको पालना गरेको छ अब उसलाई त डराउनै पर्दैन। ऊ सर्पसँग खेलोस्, सर्पलाई खेलाओस्, ऊ बाघ भालु गैँडा हात्तीको नजिकमा जाओस् या उनीहरू आफ्नो नजिकमा आओस्, जस्तै चाहिँ त्यो खुङ्खारभन्दा खुङ्खार रिसाएको मान्छे छ, एकदम पापी मान्छे छ, एकदम हिंसक मान्छे छ भने पनि नि चाहिँ जसले अहिंसाको व्रतको पालना गरेको छ उसको अगाडि आउने बित्तिकै त्यो पानी पग्ले जस्तै चाहिँ नि जसरी चाहिँ मैनबत्ती चाहिँ आगोको छेउमा पग्लिन्छ, ठिक त्यसरी नै पग्लिन्छ। त यहाँ यो 35 नम्बरको सूत्रमा ऋषि पातञ्जलि भन्नुहुन्छ, अहिंसाको त्यो यदि हामीले यस विधा र विषयमा बुझेनौँ, अहिंसाको मतलब र अभिप्राय त्यो पहाड चढ्नु होइन नि, साह्रै गाह्रो भन्ने हामीले जुन अर्थ गर्छौँ त्यो होइन नि। सजिलो, एकदम सजिलो, एकदम सजिलो, कसैलाई नमारिदिनु छ, कसैको हत्या नगर्नु छ, कसैको नलुट्नु छ, कसैलाई नढाँट्नु छ, कसैलाई नठग्नु छ, कसैलाई पनि चाहिँ कसैको कुभलो चाहिँ नहोस् मेरो मन र वचन र कर्मले भन्ने, बस यति मात्रै चाहिँ आफूले बन्ने र गर्नु प्रयास गर्नुपर्नेछ। अब गाह्रो छ त त्यो, गाह्रो हो त त्यो भने यहाँ यदि हामीहरूले चाहिँ आफ्नो शरीरलाई, आफ्नो मनलाई, आफ्नो जीवनलाई आमूल रूपान्तरण र परिवर्तन गर्नु छ भने हामीले जुन यो हिंसा गर्दै आइरहेको छौँ त्यो हिंसालाई चाहिँ हामीले अहिंसामा बदल्न सक्नुपर्छ। हामीले चाहिँ यसैलाई चाहिँ योगमा चाहिँ अपृथकत्व भनेर भनिन्छ। जब हामी पृथक पृथक चाहिँ बनाउँछौँ त्यहाँ हिंसा हुन्छ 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 हुन्छ। त्यहाँ चाहिँ जसरी आमाले चाहिँ गर्भमा चाहिँ 9 महिनासम्म एउटा बच्चालाई धारण गर्छिन् उनले चाहिँ, अनि आमाको दृष्टिकोणमा चाहिँ त्यो गर्भमा भएको बच्चा आफ्नो सन्तान चाहिँ आफ्नै चाहिँ मुटुको टुक्रा मान्ने गर्छिन् उनले चाहिँ, हो पनि। त्यसकारण चाहिँ त्यो बच्चाले 9-9 महिनासम्म चाहिँ त्यो पेटमा बोकेर हिँड्छिन् त्यो आमाले चाहिँ। यदि चाहिँ हामीले चाहिँ त्यो एउटा बच्चा चाहिँ आमाको गर्भमा चाहिँ जन्मिँदाखेरिमा 2 किलोदेखि 3 किलो 4 किलोसम्मको त्यो गरुङ्गो भारी बोक्नुपर्छ त्यो आमाले चाहिँ 9-9 महिनासम्म चाहिँ। त्यो 2-3 किलो त छोडिदिउँ, आधा किलोको ढुङ्गा चाहिँ हामी खोल्तीमा हालेर हिँडौँ त कति गाह्रो हुन्छ। तर त्यो आमालाई चाहिँ त्यो 2-3 किलोको 3-4 किलोको चाहिँ त्यो चाहिँ भारी 9 महिनासम्म बोक्दा पनि उनलाई गाह्रो हुँदैन, किनकि त्यो चाहिँ बच्चा भनेको मेरो आफ्नो मुटुको टुक्रा हो भन्ने उनको त्यस्तो चाहिँ सोच हुन्छ। त्यो आमाको गर्भबाट त्यो बच्चा बाहिर निस्किसकेपछि पनि त्यो आमाले त्यो बच्चालाई शरीरबाट अलग भएर पनि चाहिँ अब त्यो बच्चालाई उनले पृथक मान्दै मान्दिनन् उनी चाहिँ। त्यो बच्चा रोयो कि त चाहिँ त्यो छाती चिरेर आउँछ त्यो आमाको, किनकि बच्चा रुनु भनेको आफ्नै हृदय चिरिनु हो। त्यो बच्चा खुसी हुनु भनेको आफै त्यो आमा यति खुसी हुन्छन् जब त्यो बच्चा हाँस्दछ, जब त्यो बच्चा मुस्कुराउँछ, जब त्यो बच्चा चाहिँ रमाउँछ, त त्यो आमा यति रमाउँछिन्, यति खुसी हुन्छन्, यति खुसी हुन्छन्। त्यो बच्चालाई अलिकति च्या गरेर रुने बित्तिकै चाहिँ नि ओहो त्यो आमाको चाहिँ सर्वस्व लुटिएको जस्तै हुन्छ। किनकि त्यो आमाले त्यो बच्चालाई चाहिँ नि आफ्नो सन्तानलाई चाहिँ नि आफ्नै रगतको डल्लो, आफ्नै मुटुको टुक्रा मानेकी हुन्छन्, अलिकति नि पृथक मानेकी हुँदैनन् उनले चाहिँ। त्यसकारण त्यो बच्चाले चाहिँ जतिसुकै दुःख दिए पनि, त्यो बच्चाले जतिसुकै दुःख गरे पनि, त्यो बच्चाले नराम्रो नराम्रो किसिमको कुनै पनि काम गर्यो, कहिले कहिले त त्यो बच्चाले चाहिँ नि गुलाई चाहिँ नि चलाउँछ, त्यो बच्चाले आफ्नै गुलाई चाहिँ नि खेलाएर त्यो आमाको साडीमा लगाइदियो भनेदेखि आमा त खुसी भएर चाहिँ हेर त हेर त मेरो बाबुले त मेरो साडीमा गु लगाइदिएको भन्दै प्रशंसा गर्दै हिँड्छिन् उनी चाहिँ। यदि त्यही आमालाई अर्को आमाको बच्चाले चाहिँ गु त छोडिदिउँ, धुलो मात्रै साडीमा लगाइदियो भने त्यो आमा आगो बनेर दन्किन्छिन् उनी चाहिँ, किनकि त्यो अर्कोको आमाको छोरा भने त्यो पृथक भयो नि त। अब त्यो चाहिँ अब यहाँ हाम्रो आफ्नो चाहिँ आफन्त भन्ने, मेरो भन्ने जति पनि मित्रहरू छन् उनीहरूले प्रगति गरे, उन्नति गरे, धेरै पैसा कमाए, राम्रो खाए, राम्रो लाए भनेदेखि खुसी लाग्छ।
आफ्नै प्रगति भएको जस्तो लाग्छ। जब चाहिँ त्यो अर्को भन्ने मान्छेले चाहिँ अलिकति मात्रै राम्रो लाओस् त, अलिकति राम्रो खाओस् त, अलिकति राम्रो उन्नति गरोस् त, ओ आगो दन्किन्छ, पतततत आगो दन्किन्छ। त यसैबाट पनि प्रष्ट हुन्छ कि चाहिँ नि अब यो कुरा चाहिँ नि त्यो सर्पले बुझ्छ, कुकुरले बुझ्छ। त्यो कुकुर चाहिँ त्यो कस्तो माया गर्छ त्यो मालिकलाई चाहिँ। त्यसरी नै जसरी चाहिँ एउटा कुकुरलाई, एउटा बिरालोलाई पालेको कुकुर बिरालोलाई जसरी एउटा मान्छेले माया गर्छ, यदि त्यस्तै माया चाहिँ नि यदि सर्पलाई गर्ने हो भनेदेखि त्यो सर्प चाहिँ त त्यो बाघ र भालुलाई त्यस्तै माया गर्ने हो भनेदेखि त्यो त चाहिँ नि हामीहरूको घरमा जन्मेको चाहिँ नि सानो बच्चा जस्तै चाहिँ नि आएर चाहिँ नि यस्तो मायालु व्यवहार गर्न थाल्छ उनीहरूले। त्यो टोक्ने, काट्ने, मार्ने भन्ने त कल्पनै गर्न सकिँदैन। भने अब हामीले यो कुरालाई चाहिँ यदि बुझ्न सक्यौँ र बुझ्यौँ भनेदेखि चाहिँ अब हामीहरूको लागि चाहिँ नि जहाँ हामी पृथक चाहिँ नि अहिले मानिरहेको छौँ, त्यो चाहिँ नि गुलाई किन हामी चाहिँ घृणा गर्छौँ, त्यसलाई पृथक मान्छौँ हामी चाहिँ नि। कुनै पनि चाहिँ नि हामीहरू चाहिँ नि त्यो फोहोर होस्, अब यो प्रकृति भनेको यो दुईटा कुराबाट बन्छ, यो जीवन र जगत चाहिँ नि, राम्रो र नराम्रो, उज्यालो र अँध्यारो, मिठो नमिठो, दुःख सुख, यसरी दुईटा स्त्री र पुरुष, नेगेटिभ र पोजिटिभ, त्यो उत्तरी चुम्बकत्व शक्ति र दक्षिणी चुम्बकत्व शक्ति, दक्षिणायन र उत्तरायण, यस्ता यस्ता चाहिँ नि यो दुईटा विपरीत ध्रुवको चाहिँ मेलबाट चाहिँ यो जगत बन्छ र बनेको हुन्छ। यहाँ चाहिँ त्यो दुईटा चाहिँ नि भएन, यहाँ स्त्री र पुरुष भएन, यहाँ पुरुष मात्रै भयो भने नि हुँदैन, स्त्री मात्रै भए पनि यहाँ पुरुष पनि चाहिन्छ, स्त्री पनि चाहिन्छ। यहाँ दिन मात्रै भए पनि हुँदैन, रात पनि चाहिन्छ, रात मात्रै भएर पनि दिन पनि चाहिन्छ। यहाँ सुख मात्रै भएर हुँदैन, दुःख पनि चाहिन्छ, दुःख मात्रै भएर सुख पनि चाहिन्छ। यहाँ सुगन्ध चाहिँ मात्रै भएर हुँदैन, दुर्गन्ध पनि चाहिन्छ, दुर्गन्ध मात्रै भएन सुगन्ध पनि चाहिन्छ। यी दुईटा कुराको मेलबाट नै चाहिँ जगत बन्छ, जीवन बन्छ, शरीर बन्छ, मन बन्छ यो चाहिँ। तर हामी यस्तो छौँ, यस्तो छौँ कि चाहिँ हामी त्यो अन्धकारलाई घृणा गर्छौँ, हामी दुःखलाई घृणा गर्छौँ, हामी दुर्गन्धलाई घृणा गर्छौँ। हामी खालि चाहिँ त्यो सुगन्धलाई, त्यो मिठोलाई, उज्यालोलाई, त्यो एउटा एउटा आधा हिस्सालाई चाहिँ हामी चाहिँ स्वीकार्छौँ, आधा हिस्सालाई हामी नकार्न पुग्छौँ हामी चाहिँ। यसैको नाम हिंसा हो। यदि अहिंसक बन्नु छ भनेदेखि चाहिँ अब उसले चाहिँ त्यो दुःख र सुख एउटै मान्नुपर्छ। उसले जसरी सुखलाई चाहिँ असाध्यै प्रेम गर्छ, उसले दुःखलाई पनि त्यति नै प्रेम गर्छ भनेदेखि अब त्यहाँ स्वर्ग हुन्छ। त्यहाँ चाहिँ जति हामी चाहिँ मिठो चिजलाई चाहिँ प्रेम गर्छौँ, नमिठोलाई पनि जब हामी प्रेम गर्न सक्नु पर्छ हामीले। यदि सुगन्धलाई हामी प्रेम गर्नु छ भने दुर्गन्धलाई पनि हामीले त्यति नै प्रेम गर्न सक्नुपर्छ हामीले चाहिँ। जसरी हामीले मिठो भोजनलाई चाहिँ बडा प्रेम गर्छौँ, त्यही भोजन चाहिँ पछि गुमा रूपान्तरित भयो, मुतमा पिसाबमा रूपान्तरित भयो भने त्यसलाई घृणा गर्छौँ हामी चाहिँ। त्यही खाएकै भोजनकै अर्को आधा हिस्सा त हो नि त्यो गु र मुत भनेको चाहिँ। त्यो भोजनको आधा हिस्सा चाहिँ दाल भात तरकारी चाहिँ खुब माया गर्छौँ, खुब प्रेम गर्छौँ, श्रद्धा गर्छौँ, तर त्यही दाल भात तरकारी खाएर जब गु र मुत बन्छ त्यसलाई हामी घृणा गर्न थाल्छौँ हामी चाहिँ। यसरी त चल्दैन नि, यसरी हुँदैन नि। यसरी चाहिँ त्यो आधा सत्य हो, आधा सत्य दाल भात तरकारी चाहिँ हो भने आधा सत्य त्यही दाल भात तरकारीबाट बनेको गु र मुत हो त्यो चाहिँ। त्यो आधा सत्यलाई चाहिँ आफूले नस्वीकार्ने, आधा सत्यलाई स्वीकार्ने भने त त्यो त अब अपाङ्ग भयो नि त अब त्यो। भने यसरी चाहिँ हामीहरूले यो दुइटै पक्षलाई हामीले स्वीकार्न सक्नुपर्छ। दुईटै चाहिँ पक्ष, जुन अहिले हामीले आधा पक्षलाई चाहिँ हामी असाध्यै असाध्यै अति नै अति नै अति नै अति नै त्यसको लागि चाहिँ मरिहत्ते गर्ने, जगतको त्यही आधा हिस्सालाई चाहिँ यस्तो घृणा गर्ने, यस्तो घृणा गर्ने कि त्यसको नजिकै जाँदै नजाने। यसैको परिणाम आज हामीले भोगिरहेको छौँ। त ऋषि पातञ्जली भन्नुहुन्छ यस सूत्रमा, तिमी चाहिँ नि अहिंसक बन, जगतमा जो छ ती समग्र त सबैले स्वीकार्नुपर्छ तिमीले। जगत भन्ने बित्तिकै चाहिँ नि यहाँ एउटा मान्छे भएर जन्मेर आएपछि चाहिँ म चाहिँ नि उज्यालो मात्रै चाहिँ लिन्छु, म अन्धकारलाई लिन्न भनेर मिल्छ? म चिसोलाई मात्रै लिन्छु तातोलाई लिन्न, या तातोलाई लिन्छु चिसोलाई लिन्न भनेर हुन्छ? म सुगन्धलाई लिन्छु, म दुर्गन्धलाई लिन्न, म फुललाई लिन्छु काँडालाई लिन्न भनेर हुन्छ? हुँदैन नि, हुँदैन नि। यसैले त चाहिँ योगीहरूमा ती अघोरीहरूलाई चाहिँ नि अवधूत भनेर भनिन्छ। उनीहरूलाई अवधूत, अवधूत भनेको एउटा शिवकै एउटा अवतारको रूपमा मानिन्छ अवधूत भनेको चाहिँ। त्यो अघोरीहरूले यस्तो अभ्यास गर्नुपर्छ, हेर्दाखेरि हामीलाई चाहिँ त्यो अघोरी साह्रै फोहोरी जस्तो लाग्छ, जे पनि खाइदिन्छन् तिनीहरू, जे पनि खाइदिन्छन् तिनीहरूले, किनकि त्यो चाहिँ नि हिंसालाई चाहिँ नि परित्याग गर्नु हो, त्यो चाहिँ सबैलाई समान दृष्टिले हेर्नु हो, त्यो चाहिँ भेदरहित चाहिँ नि त्यो अवस्थाको चाहिँ यदि हामीले चाहिँ नि आफ्नो मनलाई विकास गर्न सक्यौँ, आफ्नो शरीरलाई विकास गर्न सक्यौँ, त्यस्तो व्यवहार गर्न सक्यौँ भनेदेखि अब त्यस्तै अहिंसा व्रतको पालना गर्यो भनेर भन्नुपर्छ। त्यो यसको लागि चाहिँ हामीले त्यो अपृथकत्व बन्नको लागि चाहिँ नि उपायहरू धेरै धेरै उपायहरू छ, तर एउटा उपाय, सजिलो उपाय चाहिँ हामी सबैलाई प्रेम गर्न कोसिस गरौँ। दुर्गन्धलाई पनि सुगन्धलाई पनि, मिठोलाई पनि नमिठोलाई पनि, उज्यालो र अँध्यारोलाई पनि, हरेक चाहिँ नि ब्रह्माण्डमा भएको अस्तित्वलाई चाहिँ हामीले प्रेम गर्न सिकौँ। हामी चाहिँ नि जुन दिन हामीले चाहिँ नि ब्रह्माण्डमा यो प्रकृतिमा भएको चाहिँ सम्पूर्ण चाहिँ राम्रो नराम्रो, दुःख सुख, उज्यालो अँध्यारो, यी सबै अस्तित्वलाई चाहिँ हामीले एकदम प्रेमले स्वीकार्न सक्यौँ भनेदेखि त्यो दिन हामीले अहिंसाको व्रतको पालना गर्नेछौँ। जसले अहिंसाको व्रतको पालना गर्छ अब ऊ त यति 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 सभ्य, त्यो यति चाहिँ उच्च कोटिको जीवन, यति सर्वश्रेष्ठ, ऊ त भगवानै बन्छ, ऊ त परमात्मा बन्छ। ऊ चाहिँ परमात्मा बन्नको लागि, भगवान बन्नको लागि चाहिँ नि बस केही चाहिँ नि ऊ छैन यहाँ, बस त्यति मात्रै चाहिँ नि यहाँ परमात्मा भनेको चाहिँ नि परमात्माले सम्पूर्ण समग्रलाई चाहिँ स्वीकार्नुहुन्छ। अब जीवात्मा भनेको चाहिँ जीवात्माले आधालाई स्वीकार्छ, आधालाई स्वीकार्दैन, यो जीवात्मा भयो। जीवात्मा र परमात्माको भेद बस यति नै हो। परमात्माको लागि चाहिँ नि कुनै पनि, जसरी शिवलाई नै लिउँ न हामीले, शिवको चाहिँ नि गणहरू चाहिँ नि त्यहाँ चाहिँ नि कसैले नस्वीकारेको चाहिँ शिवले स्वीकार्नु भएको हुन्छ। त्यसरी चाहिँ नि हामीले पनि चाहिँ नि जगतमा भएको सम्पूर्ण चाहिँ नि जसलाई हामीले आजसम्म घृणा गर्दै आइरहेका छौँ, तिरस्कार गर्दै आइरहेका छौँ, त्यसलाई चाहिँ हामीले स्वीकार्न सक्नुपर्छ, प्रेम गर्न सक्नुपर्छ। जुन दिन यसरी हामीले प्रेम गर्न सक्ने हुन्छौँ, बस त्यो दिन अब हामीले अहिंसाको व्रतको पालना गऱ्यौँ। जुन दिन अहिंसाको व्रतको पालना गर्छौँ त्यो त अब जीवात्माबाट ऊ परमात्मा बन्छ। देहो देवालय प्रोक्तो जीवो देवो सदाशिव। अब उसको त यो देहरूपी यो शरीर नै मन्दिर बन्छ, भित्रको जीवन नै शिव बन्छ। हस् त यसको हामी अभ्यास गरौँ। आज बिदा हौँ, सबैको कल्याण, आफ्नो पनि कल्याणको कामना गर्दै बिदा हौँ। ओम ओम।